मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सचिव ज्ञानेन्द्र झा ज्ञानी। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, लोकतान्त्रिक समाजवादी पार्टी नेपालको 2 दिने केन्द्रीय पदाधिकारी बैठक सम्पन्न भएको छ। के के कुराहरू त्यसमा छलफल भयो, निष्कर्ष के के निकाल्नु भयो?
हाम्रो खास गरेर अहिलेको नेपालको राजनीतिक परिवेशमा हाम्रो लोकतान्त्रिक समाजवादी पार्टीको वर्तमान अवस्थामा जुन पार्टीको शुद्धिकरण, सङ्गठन सुदृढीकरण हैन, त्यसपछि हाम्रो आउने वैशाख 26 गते महाधिवेशन लक्षित सङ्गठनात्मक सुदृढीकरण र अभियान चलाउने एउटा त्यो मूलभूत त्यही विषयमा सेरोफेरोमा हाम्रो पदाधिकारी बैठक थियो। र अहिलेको राजनीतिक परिवेश जुन मधेसको अवस्था, देशको राजनीति अवस्था, यो अवस्थामा हाम्रो पार्टीले खेल्नुपर्ने भूमिकाको विषयमा हामीले बृहत के भन्छ गन्थन मन्थन छलफल भयो। त्यो छलफलबाट हामीले अहिले वर्तमान अवस्थामा हामीले खास गरेर सबैले उठाउँदै गरेको विषय हामीले विगतमा नै के भन्छ हामीले भन्दै आएको विषय हो कि अहिलेको संविधान अपुरो छ, अधुरो छ, यसमा सबैको ओनरसिप अपनत्व फिल हुने गरी संविधान संशोधन हुने गरी संविधान संशोधन मार्फत जो सबैको के भन्छ साझा संविधान बनाउनको लागि अझ पनि जो संविधानमा त्रुटिका विषयहरू छ, कमी कमजोरी छ, त्यसलाई के भन्छ पूर्णता दिनको लागि लोकतान्त्रिक समाजवादी पार्टीको हाम्रो वरिष्ठ उपाध्यक्षज्यू हुनुहुन्छ लक्ष्मणलाल कर्णजीको संयोजकत्वमा 3 सदस्यीय दानबहादुर विश्वकर्मा र माननीय परमेश्वर शाहको के भन्छ 3 सदस्यीय कार्यदल हामीले बनाएको छौँ। त्यो बृहत संविधान संशोधनमा के के त्रुटि छ त्यसमा अध्ययन गरेर उहाँहरूले प्रतिवेदन दिनुहुन्छ। अर्को अहिले हामीले जुन के भन्छ केन्द्रीय समिति छ त्यसलाई हामीले महाधिवेशनको तयारी समितिको रूपमा मूल तयारी समिति, महाधिवेशन मूल तयारी समिति चाहिँ अहिलेको हाम्रो केन्द्रीय कमिटीलाई चाहिँ रूपान्तरण गर्ने निर्णय भयो। तेस्रो चाहिँ हामीले यो संविधानको खास गरेर अहिले जुन के भन्छ देशमा हाम्रो वातावरणको हिसाबले गर्मीमा अत्याधिक गर्मी हुने, जाडोमा अत्याधिक शीतलहरको कारण के भन्छ जनमानसमा के भन्छ पीडा पर्ने, यो के भन्छ वर्षायाममा चाहिँ पहाडमा चाहिँ के भन्छ पहिरो जाने, मधेसमा चाहिँ के भन्छ पानीको समस्या, सुक्खा खेती हुने हैन, खेतीको समयमा चाहिँ के भन्छ बाली नालीको के भन्छ जुन के भन्छ बिउ बिजनदेखि खाददेखि खास गरेर अहिले पानी सिँचाइको समस्याहरू कठिनाइ छ, उखु किसानको समस्या छ, त्यो सबैलाई किसानको समस्यालाई चाहिँ राज्यले प्लान बनाएर अल्पकालीन प्लान र दीर्घकालीन प्लान त्यो चाहिँ के भन्छ अब प्लान बनाउनको लागि सरकारसँग माग गर्ने निर्णय भयो। त्यसपछि हामीले के भन्छ अहिलेको पाठ्यक्रम एसएलसीको र शैक्षिक के भन्छ वातावरण जुन छ खास गरेर समयानुकूल पाठ्यक्रम नभएको कारणले पढाइको स्तर जुन छ त्यो सिपमूलक भएन। सिपमूलक नभएको हिसाबले हाम्रो के भन्छ पढाइको लागि पठन पाठनको लागि वर्षौँ मन के भन्छ एक वर्षमा हजारौँ हजार विद्यार्थी बाहिर जाने, त्यसमार्फत हाम्रो देशको अर्थतन्त्रमा पनि के भन्छ प्रभाव पर्ने, तिनलाई चाहिँ के भन्छ कसरी व्यवस्थित गर्न सकिन्छ र पाठ्यक्रममा समयानुकूल कसरी सुधार गर्न सकिन्छ, यसैको के भन्छ पाठ्यक्रमदेखि हाम्रो शिक्षकहरूको पनि के भन्छ गुणबद्धता, शिक्षकहरू पनि के भन्छ समयानुकूल कसरी के भन्छ आफूलाई त्यहाँ के भन्छ दक्ष जनशक्ति उत्पादन गर्न सकिन्छ, त्यो किसिमको शिक्षामा सुधारको कार्यक्रम चाहिँ हाम्रो लोकतान्त्रिक समाजवादी पार्टीको महाधिवेशनले चाहिँ के भन्छ त्यो विषयमा सरकारलाई ध्यान आकर्षण गराउने निर्णय गरेका छौँ। त्यसपछि हामीले यो अहिले जुन के भन्छ तीज पर्व र चौठी चौरचन भन्छ हैन, त्यसको मधेसमा चौरचन, त्यसमा चाहिँ हाम्रो सम्पूर्ण देशवासी र मधेसवासी सम्पूर्ण के भन्छ जनसमुदायमा शुभकामना दिने निर्णय हाम्रो के भन्छ मूलतः यही निर्णय हाम्रो यो पदाधिकारी बैठकले गरेको छ। र अहिलेको अवस्थामा लोकतान्त्रिक समाजवादी पार्टीको काँधमा चाहिँ ठुलो जिम्मेवारी छ अहिले देशको राजनीतिक कोर्सको लागि पनि र मधेसको के भन्छ खास गरेर विभिन्न मधेसमा के भन्छ उब्जेको अहिले समस्याहरू छ, खास गरेर मधेसको के भन्छ राजनीति विभिन्न के भन्छ पार्टीहरू के भन्छ आइरहेको अवस्थामा लोकतान्त्रिक समाजवादी पार्टी असली भनौँ के भन्छ असल के भन्छ मधेसको लिगेसी बोकेको, मधेसको एजेन्डा बोकेको र मधेसको समस्या समाधान गर्न कुशल लिडरसिप भएको पार्टी हो। त्यही स्थापित गराउन हामी जनमानसमा जागरण अभियान चलाउने पनि हामीले के भन्छ निधो गरेका छौँ।
हजुर, भनेपछि मूल यो खास गरी यो बैठकको मूल निर्णय, तपाईँहरूको मूल कार्यनीति अब आगामी महाधिवेशन नै हो।
महाधिवेशन निश्चित रूपले हामीले महाधिवेशन मार्फत सङ्गठनलाई के भन्छ व्यवस्थित गर्ने, सुदृढीकरण गर्ने, हाम्रा सङ्गठनबाट के भन्छ विगतमा हाम्रा पार्टी छोडेर अन्य अन्य दलहरूमा गएका ती सबैलाई घर फर्किने अभियानको रूपमा पनि आह्वान गऱ्यौँ। तपाईँको के भन्छ यो लोकप्रिय मिडिया मार्फत पनि उहाँहरूलाई पुनः चाहिँ के भन्छ लोकतान्त्रिक समाजवादी पार्टीमा आएर काम गर्नको लागि हामी आह्वान गर्दछौँ। र अहिले जुन के भन्छ मधेसको समस्या छ, त्यो मधेसको समस्या उठाउनको लागि, मधेसको समस्या समाधान गर्नको लागि हामी एउटा लोकतान्त्रिक धार भएको विशुद्ध के भन्छ हाम्रो सन्त नेता माननीय महन्त ठाकुरको नेतृत्वमा जुन के भन्छ हाम्रो पार्टी छ, यो पार्टीले नै असल के भन्छ भ्रष्टाचार निर्मूलको कुरा, मधेसको के भन्छ एजेन्डा, संविधान संशोधनका कुरा, वर्षौंदेखि के भन्छ मधेसको के भन्छ आन्दोलनमा लागेका कैदीबन्दीको रिहाई अझ पनि के भन्छ जुन के भन्छ हाम्रा नेता कार्यकर्ता माथि लागेको मुद्दाहरू छ, त्यो मुद्दालाई राज्यले चाहिँ के भन्छ आपराधिक मुद्दाको हिसाबले होइन, त्यो निर्दोष के भन्छ नेता कार्यकर्तालाई सरकारले के भन्छ मुद्दा फिर्ता लिएर त्यो राज्यको समुचित के भन्छ मूलधारमा ल्याउन चाहिँ जुन के भन्छ भूमिका खेल्नुपर्ने त्यो अझ पनि के भन्छ भइराखेको अवस्था छैन। त्यसलाई जोरदार के भन्छ दबावमूलक कार्यक्रम सिर्जना गर्नको लागि पनि हामीले महाधिवेशन मार्फत यी सबै एजेन्डाहरू के भन्छ महाधिवेशनमा लाने, महाधिवेशनबाट सङ्गठन सुसज्जित गर्दै हामीले के भन्छ आगामी के भन्छ हाम्रो के भन्छ सङ्घर्षका कार्यक्रमहरू पनि हामीले तय गर्ने कार्यक्रम हामीले गरेका छौँ।
हजुर, जसरी तपाईँले भन्नुभयो कि लोसपामाथि ठुलो जिम्मेवारी छ सबै मुद्दाहरू पुरा गराउने, तर तपाईँको पार्टीले गर्न सक्दैन भनेर तपाईँको पार्टीका वरिष्ठ नेता पार्टीबाट छोडेर जानुभयो र उहाँ अहिले राष्ट्रिय मुक्ति क्रान्ति अहिले सुरु गर्नुभएको छ। पार्टीले गर्न सक्ने तपाईँको पार्टीमा त्यो किसिमको अब क्षमता नै रहेन भनेर छोड्नुभयो, अनि तपाईँले कसरी भन्नुहुन्छ फेरि कि सबै अभिभार तपाईँहरूमाथि छ?
होइन, उहाँको कुरा भयो, म उहाँको कुरामा के भन्छ टिका टिप्पणी गर्न चाहन्न। उहाँले आफ्नो देख्नु भएन, हामीले अझ पनि सम्भावना छ, हामी गर्न सक्छौँ र लोकतान्त्रिक समाजवादी पार्टी मधेसको लिगेसी बोकेको र मधेसको एजेन्डा सम्बोधन गराउन राज्य शक्तिलाई के भन्छ राज्य संरचनालाई चाहिँ के भन्छ दबाब दिने, घुटना टेकाउने के भन्छ सबभन्दा सर्वोत्तम विकल्प भएको लोकतान्त्रिक धारको पार्टी हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुन्छ। नेता कार्यकर्ताहरू आउने जाने होइन, त्यो के भन्छ राजनीतिमा भइरहेको छ, तर पनि उहाँहरू जो छोडेर जानुभएछ उहाँहरूलाई पनि हामी मिलेर काम गरौँ। हामी के भन्छ टुटेर फुटेर अलग अलग भएर मधेसको एजेन्डा कमजोर हुन्छ, आदिवासी जनजातिको एजेन्डा कमजोर हुन्छ, उत्पीडनमा परेको वर्ग समुदाय थारू मुसलमानको मुद्दा छ, त्यो राज्य शक्तिमा हामी टुटफुट भएर अलग अलग भएर उठायो भने त्यो भोइस हाम्रो कमजोर हुन्छ। हामी सङ्गठित भएर सुसज्जित भएर हामी काम गर्यो भने हाम्रो दबाब राज्य शक्तिलाई झन् प्रभावकारी हुन्छ। अब त्यो उहाँहरूले के भन्छ छोडेर जानुभयो, उहाँहरूले के भन्छ आफ्नो काम गर्दै हुनुहुन्छ, उहाँहरूको विषय हो। हाम्रो विषय उहाँहरूभन्दा बढी प्रभावकारी, बढी सक्षम र बढी के भन्छ क्षमतावान नेतृत्व लोसपामा छ, गर्छ, हामी गरेर देखाउँछौँ।
तर लोसपा खास गरी काङ्ग्रेस, एमाले अथवा माओवादीको पुच्छरमा मात्रै बनेको देखिन्छ अहिलेसम्म। सङ्घमा पनि अब जता सरकार बन्ने उता जाने, मन्त्री खाने, प्रदेशमा पनि मन्त्री त्यस्तै अवस्था छ। छुट्टै विकल्प कसरी यो लोसपा बन्यो त?
होइन, तपाईँले को भनाइमा यो कसरी हेर्नुहुन्छ पुच्छर? हामी कसैको पुच्छर होइन, हाम्रो पुच्छर हाम्रो एजेन्डा। अहिले जुन नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन व्यवस्था छ अहिले नेपालमा, त्यो कसको एजेन्डा हो? काङ्ग्रेसको एजेन्डा हो? एमालेको एजेन्डा हो? त्यो कसको एजेन्डा? हाम्रो एजेन्डामा हाम्रो मुद्दामा राज्यको नेपालको के भन्छ शासन व्यवस्था अहिले चलिरहेछ। यद्यपि हामीले जुन रूपमा उठाएका थियौँ, हामीले जुन रूपमा उठाएका थियौँ, जुन विषय के भन्छ जसरी के भन्छ हामीले माग गरेका थियौँ, स्वायत्त मधेस प्रदेश लगायत के भन्छ 10 प्रदेश हाम्रो जुन एजेन्डा थियो त्यो पूर्ण रूपमा के भन्छ नभए पनि आंशिक रूपमा उपलब्धि भए पनि हाम्रो एजेन्डामा अहिले काङ्ग्रेस हिँडेको छ, हाम्रो एजेन्डामा अहिले एमाले हिँडेको छ, हाम्रो एजेन्डामा अहिले माओवादी हिँडेको छ। कसरी हामीले पुच्छर भयो? हाम्रो पुच्छर भयो एजेन्डा सङ्ख्या उहाँहरूको बढी हुन सक्ला, त्यो कहिले पनि गणित र विज्ञान हुन्छ के, गणित सङ्ख्या उहाँहरूको ठुलो भयो त्यो मान्छौँ हामी, संसदीय व्यवस्थामा दल उहाँहरूको सङ्ख्या ज्यादा भयो, तर विज्ञान भनेको आदर्श सिद्धान्त भनेको हाम्रो सिद्धान्तमा हाम्रो एजेन्डामा यो मुलुक अगाडि बढेको छ, त हामी कसरी कसैको पुच्छर भयो र? यो सोच्ने सङ्कीर्ण र सङ्कुचित सोच हो। हामीलाई के भन्छ यो सोच र के भन्छ मन के भन्छ दृष्टिकोणले हामीलाई के भन्छ यदि देख्नुभयो भने त्यो त के भन्छ बुझाइ र देखाइ नै त्यो के भन्छ अधुरो छ, त्यो बुझाइ नै गलत हो।
हजुर, तर संविधान संशोधनको कुरा जसरी अहिले यो गठबन्धनले गरेको छ, त्यसका भित्री कुराहरू जुन आइरहेको छ कि 10% सम्म थ्रेसहोल्ड बढाउने, समानुपातिकलाई हटाउने, यी मुद्दाहरू त छ यो अहिलेको दलहरूको, यो दुईटा ठुला दलहरूको।
होइन, उहाँहरूको एजेन्डा होला, उहाँहरूको एजेन्डा होला, तर हाम्रो एजेन्डा भनेको विगतमा पनि तपाईँले कसरी अघि नै भन्नुभयो नि कि उहाँहरूको के भन्छ हाम्रो एजेन्डा के हो त्यो त स्पष्ट छ नि। हामीले जुन के भन्छ विगतमै अहिले पनि हाम्रो जुन कार्यदल बनेछ पार्टीको तर्फबाट संविधान संशोधनको लागि विगतमा पुरा नभएको मधेस आन्दोलन, दलित आन्दोलन, थारू आन्दोलन, त्यो सबै आन्दोलनबाट उठेका एजेन्डा, जो एजेन्डा नेपाल सरकार तात्कालीन समयमा मधेसी मोर्चासँग भएको 8 बुँदे सम्झौता, 22 बुँदे सम्झौता लगायतको सम्झौताहरूमा जे के भन्छ स्वीकार गरिएको थियो, त्यो स्वीकारमा कतिपय कुराहरू जो अहिले के भन्छ पुरा हुन सकेको छैन, त्यसलाई के भन्छ कसरी पुरा गराउने, कसरी संविधानमा एड्रेस गर्ने, त्यो पो हाम्रो एजेन्डा हो। अहिले तपाईँले भनेको के भन्छ थ्रेसहोल्ड 10% बढाउने या के भन्छ समानुपातिक हटाउने, योहरू त के भन्छ हामीलाई किमार्थ स्वीकार्य छैन।
समानुपातिक हटाउने,
यो एजेन्डाहरू हामीले के भन्छ उठाएको एजेन्डाहरूलाई अझ के भन्छ संविधान संशोधन मार्फत अपुरो अधुरो पुरा नभएका चिजहरू पुनः हामी संविधान संशोधन मार्फत यी कुराहरूलाई के भन्छ हामी संविधानमा संशोधन मार्फत हामीले के भन्छ पुरा गराउँछौँ। त्यसको लागि पो हामीले के भन्छ आवाज उठाएको।
तपाईँहरूले भनेअनुसार यो दुई ठुला दलले संविधान संशोधन गर्ला?
होइन, गर्ने नगर्ने उहाँहरूको कुरा हो, गर्ने नगर्ने उहाँहरूले के भन्छ सदनमा के भन्छ उहाँहरूको उपस्थिति अनुसारले उहाँहरूले यो पक्षमा उभिनुहुन्छ कि उभिनुहुन्न त्यो उहाँहरूको विषय हो। उहाँहरू के भन्छ त्यो आदिवासीको, जनजातिको, मुसलमानको, मधेसीको यो एजेन्डा लोसपाको एजेन्डा होइन, यो त आम जनताको एजेन्डा हो। यो नेपालको के भन्छ नेपाल हामीले कस्तो समृद्ध र समुन्नत नेपाल बनाउनलाई हामी यो देशमा बसेका पहाडी होस्, हिमाली होस्, मधेसी होस्, आदिवासी होस्, जनजाति होस्, यो सबैले यो देश, यो मुलुक मेरो हो। ओनरसिप जबसम्म भित्रैबाट के भन्छ फिल गराउन सक्दैनौँ, जबसम्म हामीले के भन्छ आत्मबोध गराउन सक्दैनौँ, जबसम्म हामीले सम्मान दिन सक्दैनौँ, तबसम्म समृद्ध नेपाल र सुखी नेपालीको सपना हाम्रो कसरी पुरा हुन्छ? त्यो पुरा गराउनको लागि आम जनताको विषय हो। त्यो जनताको विषयमा नेपालमा राजनीति गर्ने पार्टी उहाँहरू पनि के भन्छ कुनै न कुनै जनताको प्रतिनिधित्व गरेर त्यहाँ सदनमा पुग्नु भएको छ। त सदनमा जनताको जनभावनाको विपरीत उहाँहरू उभिनुहुन्छ, त्यो उहाँहरूको विषय हो। हामी चाहिँ जनभावनाको अनुसार हामीले के भन्छ संविधान संशोधनको एजेन्डा लगेको हो।
हजुर, जसरी मधेस केन्द्रित दलहरू 64को निर्वाचनपछि उदाएर आयो, एउटा शक्ति बनेर आयो र त्यस पछाडि बिस्तारै स्खलित हुँदै गएको अवस्था छ। तपाईँहरूलाई मधेसी जनताले नै मधेसमै विश्वास गर्न छोडिएको छ। अहिले पनि मधेस प्रदेश जुन 8वटा जिल्लाको मधेस प्रदेश छ, त्यसमा मधेसी दलहरू खास गरी तेस्रो चौथो दलको अवस्थामा छ, दोस्रो तेस्रो, तेस्रो चौथो अवस्थामा छ। सबभन्दा ठुलो जसलाई तपाईँहरूले मधेस विरोधी भन्नुभयो त्यो सबभन्दा ठुलो दल छ। तपाईँहरूले जनताले विश्वास गरेको अवस्था छैन।
सबभन्दा पहिले तपाईँले करेक्सन के गर्नुहोस्, हामी मधेसी दल मात्रै हौँ, हामी राष्ट्रिय पार्टी हौँ, हामी राष्ट्रिय दल हौँ।
हामीले उठाएको एजेन्डा अहिले के भन्छ मधेसले उठाएको, मधेसको भूभागमा आन्दोलन भयो, मधेसी जनताले आन्दोलनको अगुवाई गरे, तर ती आन्दोलनबाट उठेको एजेन्डा, ती आन्दोलनबाट प्राप्त भएको उपलब्धिले के पहाडको मान्छेले पाएको छैन, काठमाडौँको मान्छेले पाएको छैन, हिमालको मान्छेले पाएको छैन। आज 7 प्रदेश भएको छ, सबै प्रदेशमा होइन, सबै प्रदेशमा लाभान्वित त्यो के भन्छ लाभान्वित त सबै भएको छ।
मुद्दा उठाउनु भयो,
आरक्षण मिल्यो, दलितले पाएको छैन, पहाडमा पाएको छैन, हिमालमा पाएको छैन, सबैतिर के भन्छ त्यो हामीले उठाएको एजेन्डा, हामीले उठाएको के भन्छ इस्युबाट प्राप्त उपलब्धि त चारैतिर के भन्छ देशको, चाहे हिमालमा बस्ने हो, चाहे पहाडमा बस्ने हो, चाहे मधेसमा बस्ने हो, त्यो सब जनताको के भन्छ हामीले वर्षौंदेखि उत्पीडनमा पारिएका जनताहरूको एजेन्डा पो हामीले उठाइदिएको हो।
तर जनताले तपाईँहरूमाथि
त्यो एजेन्डा उठाउँदाखेरि हामीले तपाईँले भनेको विषय हामीले उठाएको सङ्ख्यात्मक रूपले तलमाथि भयो होला, त्यो हामी के भन्छ राजनीतिमा हुन्छ, कहिले कुनै दल ठुलो हुन्छ, कहिले के भन्छ सानो हुन्छ। मुख्य कुरा मूल विषय भनेको विचार हो, सिद्धान्त हो, आदर्श हो, एजेन्डा। त्यो एजेन्डामा हाम्रो के भन्छ मुलुकको व्यवस्था छ कि छैन, राज्य व्यवस्था छ कि छैन। अहिले हामीले तपाईँले यसरी भन्नुभयो, हामी भन्छौँ हामीले असोज 3 गतेको संविधान जारी गर्दाखेरि हामीले हाम्रो पार्टीले त उठाएको थियो, विरोध गरेको थियो, हामीले ब्ल्याकआउट गरेको थियो मधेसमा कि यो के भन्छ यसले के भन्छ दीर्घकालीन समाधान गर्दैन, यो संविधान अधुरो छ, अपुरो छ, यसमा अझै नसमेटिएका विषयहरू समेटौँ, छलफल गरौँ र सबैको ओनरसिप के भन्छ यसमा फिल गराउँ।
हजुर,
तर हामीले उठाएको एजेन्डामा, हामीले उठाएको तात्कालीन समयमा बोलेको कुरामा त अहिले त म देख्छु काङ्ग्रेसका नेताहरू, एमालेका नेताहरू, माओवादीका नेताहरू सबैले उठाउनु भएको छ नि कि संविधान संशोधन गर्नुपर्छ, संविधान अधुरो छ। त हामीले भनेको कुरामा उहाँहरू आउनु भएको छ कि उहाँको कुरामा हामी के भन्छ पछि पछि लागेको?
तर जनताले विश्वास गर्न छोडेछन् तपाईँहरूले,
हामीले कसरी तपाईँले भने विश्वास गर्न हामीले तपाईँले के भन्छ विश्वासको कुरा अविश्वासको कुरा हामीले के भन्छ तपाईँले भन्नुभयो कतिपय विषयमा के भन्छ कुनै पार्टी ठुलो भयो होला, कुनै पार्टी सानो भयो होला, तर हाम्रो मतभार, हाम्रो के भन्छ मतभार तपाईँले अहिले पनि हेर्नुहुन्छ विगतको भन्दा मधेसमा काम गर्ने शक्तिहरू जति छ त्यो के भन्छ 10% 12%को हाराहारीमा जुन के भन्छ हाम्रो मत चाहिँ के भन्छ समानुपातिक मत सबै दल मिलाएर आउने गरेको थियो, त्यो त के भन्छ 1-2% इन्क्रिजै भएको छ, कहाँ डिक्रिज भएको छ?
देखिएको छ मतदानबाट।
त समग्रतामा हो तपाईँले भनेको विषय हामी के भन्छ मधेस खास गरेर उत्पीडनमा परेका वर्ग समुदायको एडभोकेसी गर्ने पार्टीको रूपमा हामीले जसरी लिगेसी बोकेर हिँडेका छौँ, हाम्रो बिचमा जुन कार्यगत एकता भएर जानुपर्ने हो, हामी मिलेर जानुपर्ने, त्यो हामी जान सकेनौँ। त्यसको विभिन्न कारणहरू छ होइन। त्यो कारणहरूको बावजुद हामीलाई जनताले जे अभिभारा दिएछ, हामीलाई जनताले जुन संसदीय व्यवस्थामा हाम्रो के भन्छ अप्पर के भन्छ यो सङ्घीय संसदमा, प्रादेशिक संसदमा र सडकमा हाम्रो मूल स्ट्रेन्थ भनेको सडक हो। हामी के भन्छ निरन्तर त्यो के भन्छ आफ्नो एजेन्डालाई के भन्छ राज्य व्यवस्थामा के भन्छ कार्यान्वयन गराउनको लागि दबावमूलक अहिंसात्मक शान्तिपूर्ण के भन्छ हाम्रो कार्यक्रम भइरहेको छ। यो हामी के भन्छ न कसैभन्दा कमजोर भएको छौँ, न जनताले हामीलाई के भन्छ अविश्वास गरेका छन्, न हामी के भन्छ अतालिएका छौँ।
हजुर,
अझ पनि जनताको हामीमाथि विश्वास छैन त को छ, कसले के भन्छ यो एजेन्डा उठाउँछ, कुन पार्टी कहाँ छ नयाँ नयाँ दल, कुन
नयाँ नयाँ दलहरू आएका छन्, अहिले मधेस प्रदेशमा सरकार चलाउँदैछ,
मधेस प्रदेशमा सरकार चलाउँदै होला, त्यो त के भन्छ हुन्छ कहिलेकाहीँ के भन्छ अब सङ्ख्यात्मक रूपमा के भन्छ उहाँहरूको, तर तुलनात्मक रूपले उहाँले एकजनाले नै जित्नु भएको प्रत्यक्ष, हाम्रो त चारजना प्रत्यक्ष जितेछ होइन।
समानुपातिक त पायो नि, राष्ट्रिय दलको मान्यता पायो।
यो विभिन्न कारणले जसरी हाम्रो सबै क्षेत्रमा उम्मेदवार हुन सकेन, सबै क्षेत्रमा हामीले प्रचार प्रसारको अभियान के भन्छ तीव्रता गर्न सकेनौँ, त्यो हाम्रो टेक्निकल प्रब्लमको कारण हाम्रो के भन्छ त्यो थ्रेसहोल्डको समस्या आयो। अझै पनि हाम्रो के भन्छ जनताले विश्वास गरेको छ र हामीमाथि नै मधेसको रियल फोर्स भनेको हामी नै हो भने यसरी जनमानसमा विश्वास छ र त्यो हामी गरेर देखाउँछौँ।
हजुर, अब जसरी संविधान जारी भएदेखि असोज 3 लाई तपाईँहरू जहिले पनि कालो दिवसको रूपमा मनाउँदै आउनुभएको छ, यसपालि के छ तपाईँहरूको? यसपालि तपाईँहरू सँगै सरकारमा पनि हुनुहुन्छ, प्रदेश सरकारमा पनि हुनुहुन्छ, सरकारमा पनि बस्नुभएको छ। अब के गर्ने, संविधान दिवस मनाउने कि के गर्ने?
होइन, यसलाई यसरी बुझ्नु, हामीले विगतमा उठाएको अहिले के तात्विक भिन्नता भयो? हामी सरकारमा बसे पनि, हामीले के भन्छ सडकमा बसे पनि, सदनमा बसे पनि हाम्रो जुन एजेन्डा छ विगतदेखिकै एजेन्डाको त्यो के भन्छ मूलभूत सारमा चाहिँ के भन्छ परिवर्तन त भएको छैन। एजेन्डा त आखिर के भन्छ त्यही एजेन्डा हो। त्यो एजेन्डामा कतिपय कुरा पुरा भए, कतिपय कुरा बाँकी छ। त्यो बाँकीलाई पनि के भन्छ एड्रेस गरेर पुरा गरौँ, पूर्णता दिउँ भन्ने हाम्रो माग हो। असोज 3 को जुन के भन्छ विषय छ, हामी के भन्छ निरन्तर हामीले के भन्छ यो संविधान जबसम्म पूर्ण हुँदैन र खास गरेर असोज 3 लाई भन्नुहुन्छ त असोज 3 लाई स्मरणको रूपमा पनि हामीले स्मरणको रूपमा कसरी तपाईँले के भन्छ त्यही दिन संविधान जारी हुँदै गर्दाखेरि मधेसमा के भन्छ शहीदहरू भएका थिए, राज्यको बन्दुकबाट गोली लागेर जनताहरू मारिएका थिए, आन्दोलनकारी शक्ति मारिएका थिए, घाइते थिए र शोकाकुल अवस्थामा रहेको अवस्थामा मधेस हामीले चाहिँ के भन्छ यस्तो अवस्थामा संविधान जारी गर्दाखेरि हामी दीपावली मनाउन सक्दैनौँ, हाम्रा दाजुभाइहरूको घरमा के भन्छ चुलो बलेको छैन, दुखित छौँ हामी, हाम्रो कुरा पनि यो संविधानमा समेटौँ भनेर आवाज उठिरहेको बेलामा चाहिँ के भन्छ बन्दुकको बलमा जुन संविधान जारी गर्यो त्यसमाथि हाम्रो तात्कालीन समयको परिवेश स्मरण चाहिँ हामीले ती ज्ञात अज्ञात शहीदहरूको स्मरणको रूपमा, घाइतेहरूको पीडाको रूपमा र हाम्रा चाहिँ के भन्छ एजेन्डाहरू अहिले पनि अपुरो छ, त्यो के भन्छ राज्यलाई दर्शाउनको निमित्त पनि हाम्रो निरन्तर त्यो विगतदेखि आएको के भन्छ एजेन्डा चाहिँ हाम्रो चाहिँ के भन्छ त्यो निरन्तरता हो।
कालो दिवस मनाउने
कुनै के भन्छ यसमा तपाईँले प्रश्न गर्ने कुरै होइन, त्यो त हाम्रो विगतदेखिकै, विगतमा हामी के सरकारमा गएका थिएनौँ, थियो नि त, आज मात्रै हो र, आज मात्रै होइन नि। हाम्रो यो 72 साल असोज 3 गतेपछि त हामी कतिपट्टि हाम्रो पार्टी सरकारमा थियो, हामी सडकमा थियो, तर हामी त्यो के भन्छ हामीले यो संविधानप्रति अहिले पनि जुन हामीले कार्यदल बनाएको छौँ त्यो त हामीले के भन्छ यसमा समस्या छ, यो समाधान गरौँ भनेर दर्शाएको, त्यो निरन्तरता हो हाम्रो।
भनेपछि कालो दिवस मनाउने। हजुर हजुर, भनेपछि संविधान दिवसको दिन यसपालि पनि लोसपाले कालो दिवस नै मनाउँछ।
हाम्रो के भन्छ मैले पहिले पनि भने जसरी हामीले यो कुनै नयाँ विषय होइन लोसपाको लागि असोज 3 मा कालो दिवस मनाउने कि उज्यालो दिवस मनाउने यो विषय लोसपाको लागि नयाँ विषय होइन, यो नयाँ विषय हो
हजुर, अब जसरी कि तपाईँहरूले महाधिवेशनको तयारीमा जुटिसक्नुभयो, महाधिवेशनमा के हुन्छ? जस्तो कि अहिले पनि जुन दलहरूको महाधिवेशन भयो, नामको लागि महाधिवेशन हुन्छ, अध्यक्षको जस्ताको जस्तै, बाँकीमा पनि चुनाव हुने भन्छ, चुनाव हुँदैन, सबै अध्यक्षले टिका लगाइदिन्छ। तपाईँहरू के छ, चुनाव हुन्छ कि एउटा औपचारिकता मात्रै हो निर्वाचन आयोगको देखाउनको लागि?
होइन। हामीले हाम्रो पार्टी लोकतान्त्रिक समाजवादी पार्टी हो। हाम्रो पार्टीमा लोकतान्त्रिक अभ्यासद्वारा जहाँ सर्वसहमत हुन्छ सर्वसहमत, गाउँदेखि के भन्छ नगर, जिल्ला होइन प्रदेश हुँदै हाम्रो के भन्छ केन्द्रीय महाधिवेशनसम्म हामीले के भन्छ जहाँ जहाँ हामीले म्याक्सिमम प्रयास गर्ने हो। हामीले के भन्छ सबै ठाउँमा सर्वसहमत होस्। यदि सर्वसहमत भएन भने त्यो त लोकतान्त्रिक प्रक्रिया, लोकतान्त्रिक अभ्यास छँदैछ। हामीले के भन्छ मान्नु के भन्छ लोकतान्त्रिक अभ्यास, लोकतान्त्रिक प्रक्रिया त्यो त के भन्छ सर्वमान्य सिद्धान्त हो, त्यसलाई के भन्छ हामी अङ्गीकार गर्छौँ।
मतदानमा जान्छ। हजुर, अब जसरी तपाईँका अध्यक्ष मोहन ठाकुर, उहाँ पार्टी खुलेदेखि अध्यक्षको अध्यक्ष नै हुनुहुन्छ। अब उहाँको उमेर पनि भयो, अब उहाँ फेरि यसपालि अध्यक्षमा उहाँ नै आउनुहुन्छ कि उहाँ आफै स्वस्फूर्त रूपले नयाँ फेसलाई अगाडि बढाउनुहुन्छ?
होइन, उहाँ तपाईँ के भन्छ भन्दै गर्दाखेरि मोहन ठाकुर हाम्रो जो श्रद्धेय अध्यक्ष हुनुहुन्छ उहाँको व्यक्तित्वको बारेमा अहिले म यो देशमा जतिपय के भन्छ पार्टीका अध्यक्षहरू हुनुहुन्छ त्यो अध्यक्षजीहरूको तुलनामा मोहन ठाकुर शालीन, अहिले पनि बेदाग, कुनै पनि के भन्छ भ्रष्टाचारदेखि के भन्छ कुनै अभियोग नलागेका र अहिले पनि पदलोलुप मोहन ठाकुर चाहनुहुन्थ्यो भने त कतिपल्ट के भन्छ मन्त्री मानौँ के भन्छ विभिन्न के भन्छ अवसरको पदहरूमा त उहाँले के भन्छ चाहेको भए त कतिपल्ट बनिसक्नुहुन्थ्यो नि।
प्रधानमन्त्रीको अवसर आएको थियो।
त उहाँले त्यागी नेताको रूपमा, सन्त नेताको रूपमा होइन, अध्यक्ष त के भन्छ अब अध्यक्ष पार्टी सङ्गठन चलाउन त त्याग भएको के भन्छ महत्वाकांक्षा मानौँ के भन्छ अध्यक्षमा त्यो एउटा पर्सनालिटी व्यक्तित्व, उहाँको व्यक्तित्व लेभलको त मैले के भन्छ हाम्रो लोसपा नेपालमा अहिले म के भन्छ देख्दिनँ।
त अध्यक्ष पद किन त्याग्ने उहाँ अध्यक्ष पद?
उहाँको व्यक्तित्व हाम्रो देशकै के भन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा उहाँको व्यक्तित्वले ख्याति पाएको छ र उहाँको व्यक्तित्व जुन छ त्यो हाम्रो पार्टीको लागि पुँजी हो, हाम्रो सम्पत्ति हो। त्यो उहाँको व्यक्तित्वलाई चाहिँ के भन्छ कमेन्ट गर्ने, चाहे उहाँको व्यक्तित्वलाई के भन्छ हामीले उहाँले झन् नयाँ साथीहरूलाई, नयाँ के भन्छ पार्टीका नेताहरूलाई अगाडि बढाउने काम गरिराख्नु भएको छ र उहाँ के भन्छ आफ्नो विरासत पनि उहाँले के भन्छ अब समयानुकूल उहाँले के भन्छ जबसम्म उहाँले के भन्छ हाम्रो उहाँलाई के भन्छ पुँजीको रूपमा हामी लिएर हिँडिरहेछौँ, उहाँलाई आफै लाग्छ के भन्छ म विकल्प तयारी गर्छु अरूलाई दिन्छु भने के भन्छ त्यो एउटा छलफलको विषय महाधिवेशनमा हुन सक्ला, तर उहाँमाथि के भन्छ कुनै पनि क्वेसन मार्क अहिले छैन। उहाँलाई चाहिँ के भन्छ हामी ससम्मान लोकतान्त्रिक समाजवादी पार्टीको नेताहरूले उहाँप्रतिको आदर्श, उहाँप्रतिको के भन्छ सम्मानमा कुनै कमी छैन र देश विदेशले पत्याएको व्यक्तित्व हुनुहुन्छ माननीय मोहन ठाकुर।
भनेपछि
त उहाँको के भन्छ विकल्प, उहाँको के भन्छ विकल्पमा त अहिले म देख्दिनँ।
विकल्प छैन लोसपामा। भनेपछि फेरि अध्यक्षमा उहाँ नै आउनुहुन्छ, बाँकी पदाधिकारीहरूको निर्वाचन अथवा त्यस्तै मनोनयन हुने अवस्था आउँछ।
होइन, त्यो त के भन्छ महाधिवेशनको विषय हो। तात्कालीन समयमा के भन्छ परिस्थिति, नेता कार्यकर्ताहरूको के भन्छ भावना, नेता कार्यकर्ताहरूको के भन्छ विचार के हुन्छ त्यो त के भन्छ महाधिवेशनको जति बेला के भन्छ प्रतिनिधिहरू आएर छलफल हुन्छ खुला सत्रमा, बन्द सत्रमा के भन्छ महाधिवेशनको निर्वाचन प्रक्रिया सुरु हुन्छ, तात्कालीन समयको कुरा हो। अहिले नै म के भन्छ यसो उसो मैले उहाँको हाम्रो आदरणीय अध्यक्षजीको व्यक्तित्वको बारेमा मात्रै मैले के भन्छ भनिदिएको। कार्यकर्ताहरू सबै नेता कार्यकर्ताहरूले उहाँ नै हुनुहुन्छ, उहाँलाई नै मान्छौ भन्यो भने उहाँ हुन्छ, होइन विकल्प तयार गर्छौ भने सबै नेता कार्यकर्ताहरूले विकल्प तयारी गर्छौ भनेपछि हुनसक्छ। तर अहिले म चाहिँ के भन्छ अहिले यसो हेर्दाखेरि मैले चाहिँ विकल्प देखिनँ।
हजुर, अब हामी लगभग अन्त्यतिर छौँ र अलिक फरक प्रसङ्गमा, जस्तै तपाईँका पार्टीका वरिष्ठ नेता शरद सिंह भण्डारी उहाँ फेरि श्रम मन्त्री हुनुभएको छ, यसअघि पनि हुनुहुन्थ्यो। उहाँको कार्यकाल विगतको अलिकति आलोचित पनि देखियो, विभिन्न आलोचनाहरू मिडियाहरूमा देखियो। यसपालि कतिको उहाँको कार्य कसरी हेर्नुहुन्छ,
होइन, तपाईँले के भन्छ आलोचना गर्ने त्यो स्वाभाविक प्रक्रिया हो। लोकतन्त्रमा जसको पनि आलोचना विरोध त्यो त स्वाभाविक प्रक्रिया हो।
कतिको सुधार गर्नुभएछ?
त्यो के भन्छ भइरहेको छ। अहिले चाहिँ अहिलेसम्म म नेपालकै राजनीति व्यवस्थामा हामीसँग भएको पुँजी, हाम्रो शक्ति, हाम्रो के भन्छ स्ट्रेन्थ भनेको आदरणीय शरद सिंह भण्डारीज्यू, उहाँले जनताले बारम्बार पत्याएको, जनताले के भन्छ बारम्बार उहाँलाई के भन्छ निर्वाचित गरेको, जनताले विश्वास गरेको पात्र हुनुहुन्छ र उहाँ अहिले श्रम तथा रोजगार मन्त्रालयमा हुनुहुन्छ। उहाँले खास गरेर देश विदेशमा जाने सबभन्दा वैदेशिक रोजगारमा जाने के भन्छ मान्छे चाहिँ हाम्रो श्रमिकहरू चाहिँ के भन्छ मधेसबाट छ। त्यो सबै मधेसको श्रमिकको समस्या, मधेसको के भन्छ पीडाहरू, उताबाट के भन्छ लास आउँदाखेरिको के भन्छ अवस्था, त्यो सबै के भन्छ अवस्थालाई सुधार गरेर हामीले के भन्छ उहाँले के भन्छ मन्त्रालय एकदम सुव्यवस्थित ढङ्गले मधेसको र देशको जुन के भन्छ रोजगारीको, श्रमको जे अवस्था छ त्यसलाई के भन्छ समाधान गर्नको लागि हैन, न्यूनीकरण गर्नको लागि उहाँले के भन्छ निरन्तर के भन्छ कामहरू गरिराख्नु भएको छ। र सम्भवतः तपाईँले के भन्छ आजसम्मको इतिहासमा यो मन्त्री कालमा उहाँले जे गरेर देखाउनुहुन्छ त्यो धेरै वर्कहरू हुँदैछ, तपाईँले के भन्छ ऐतिहासिक हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, खास गरी उहाँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय उहाँ सम्हाल्दै हुनुहुन्छ।
सामाजिक सुरक्षा मन्त्रालय
उहाँले श्रम रोजगार र सामाजिक सुरक्षा बाहेक श्रममा बढी उहाँको ध्यान देखिएको छ, कसरी विदेश बढी पठाउने। उहाँ रोजगार पनि उहाँको मन्त्रालय मातहत नै हो, रोजगार सिर्जना गर्ने कुराहरू देखिएको छैन।
होइन, अहिले चाहिँ अहिले हामी के भन्छ कुरा गरेर प्लान गरेर मात्रै हुँदैन।
खालि
हाम्रो सम्भावना के छ, हाम्रो अर्थव्यवस्था कतिमा झरेको छ, हाम्रो अर्थव्यवस्थाको आर्थिक प्रगति कस्तो छ, हाम्रो मुलुक झन्न झन्न टाट पल्टिनबाट हामी के भन्छ रिस्पेक्ट र आत्मसम्मानको साथ भन्छौँ। यदि हामी रेमिटान्स र हाम्रो श्रमिकहरू विदेशमा नगइदिएको भए, भनौँ के भन्छ रोजगारीको लागि नपठाएको भए त हाम्रो के भन्छ अवस्था के हुन्थ्यो? अहिले हाम्रो देशको अर्थव्यवस्था कस्तो छ? हामी त्यहाँ के भन्छ एकदम धाराशाही टाट पल्टिने अवस्थाबाट गुज्रिरहेको छौँ। यो अवस्थामा हामीले तत्कालै तुरुन्तै उहाँको मन्त्रालय मार्फत ठुलो के भन्छ उद्योग खोलिदिन्छौँ, ठुलो के भन्छ रोजगारीको अवस्था सिर्जना गरिदिन्छौँ, के भन्छ छोटो समयमा त्यो त गर्न सक्ने अवस्था छैन। हामीले रोजगारको अवस्थाहरू के के हुन सक्छ देशमा पनि र वैदेशिक रोजगारमा पनि जे जे अवस्थाहरू हुन सक्छ र उताबाट सिकेर आएको त्यो के भन्छ श्रमलाई, पुँजीलाई कसरी हामी के भन्छ उत्पादन क्षेत्रमा लगाएर हामीले मुलुकको कुल गार्हस्थ्य क्षमता बढाउनमा, जिडिपी बढाउनमा हामीले के भन्छ कसरी के भन्छ काम गर्न सकिन्छ, त्यसको मन्त्रालयले प्लान गर्दैछ, उहाँले काम गरिदिनुहुन्छ।
हजुर, हस् त हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
यहाँलाई पनि र यहाँको लोक प्रिय कार्यक्रम मधेसवाणीलाई म हृदयदेखि हाम्रो पार्टी लोकतान्त्रिक समाजवादी पार्टीको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। मेरो र मेरो पार्टीको विचारहरू सम्प्रेषण गर्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद। नमस्कार।
हजुर, उहाँ हुनुहुन्थ्यो लोकतान्त्रिक समाजवादी पार्टी नेपालका र केन्द्रीय सचिव ज्ञानेन्द्र झा ज्ञामी।